हेलो गाइस, गुड मर्निङ सबैजनालाई। लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो कस्तो हुने रहेछ तपाईँहरूलाई देखाउन गइरहेको छु है। आज चाहिँ म जङ्गलतर्फ लाग्दैछु, किनभने अब यसो कालुङ्गे च्याउ पाइन्छ कि भनेर चाहिँ जङ्गलतर्फ लाग्दैछु है। र कालुङ्गेको च्याउ पाइहाल्यो भने चाहिँ तपाईँहरूलाई म कसरी उम्रिने रहेछ देखाउँछु है। यो चाहिँ वर्षमा एकपल्ट उम्रिने च्याउ हो र यो चाहिँ धेरै टेस्टी हुन्छ है। मान्छेहरू चाहिँ यो खोज्नु चाहिँ एकदम होडबाजी गरेर खोज्ने गर्छ है। र आज म पनि बिहान निक्लिँदैछु गाइस है। हेर्दै गर्नुहोस् आजको भिडियो कस्तो हुने रहेछ है। तपाईँहरूले मेरो च्यानललाई यसरी नै माया सपोर्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई भन्दै अब भिडियोतर्फ लागौँ। कस्तो हुनेछ आजको भिडियो है। र च्याउ खोज्नु जान्छ, यस्तो यस्तो हेर्दै जानुपर्छ क्या, उम्रिरहेको भेटिन्छ है चाहिँ जङ्गलतर्फ। आज चाहिँ तपाईँहरूलाई च्याउ पाएर जस्तो च्याउको भिडियो देखाउँ भनेर चाहिँ च्याउ खोज्नु निक्लेको है। यहाँ जस्तै आरू चार फलेरै ए यो सबै मैले रोपिदिएको जङ्गलमा। जङ्गलतर्फ हेर्नु यतातिर सबै त यसरी चाहिँ यसरी थाक पारेर चाहिँ हामी चाहिँ पानी आउँछ कि त्यही कारण गर्छ घाँसहरू यसरी काटिराखेको है। हेर्नुहोस् नि, घर बनाइले ल्याङफ्याङ छ काठहरू पनि। यो पुरानो घरको काठहरू हो कि अब यसलाई सँगाल्नु पर्ने है। आज पनि पानी आउने रहेछ गाइस। हाम्रो अदुवा चाहिँ यस्तो भएको छ है, अस्ति मौरी निकाल्दै गरेको हेरिहाल्नु होला, सबै अदुवा यहाँदेखि वरपर है। हेर्नुहोस्, पाखनबेत भनिन्छ यसलाई चाहिँ है। यसले चाहिँ पिसाबहरू पोल्दा ओर्दा चाहिँ खानुपर्छ यो चाहिँ, यसलाई चाहिँ पाखनबेत भनिन्छ गाइस। आजको वेदर चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है। पटपटे भन्छ है यसलाई, यस्तो बारीतिर आफै उम्रिन्छ है। यसले फुलेको मात्रै हेरिहाल्नुहोस् है, यस्तो फुल्छ। अर्ग्यानिक मेडिसिन हो है, तर हामीलाई थाहा छैन यसको बारेमा कति। अब यो चाहिँ कपटहरू के के उयो हुँदा चाहिँ खान्छ भन्छ हो। हेरिहाल्नुहोस् यसरी फुलेको छ है, यस्तो छ बोटे। यहाँनिर फर्सी फलिरहेको थियो, लगेछ कुन चाहिँले हो। यस्तो हुन्छ साथीभाइ, हेरिहाल्नुहोस्। फर्सीको बोटमा फर्सी छैन रहेछ र यसरी फर्सी मात्रै बोट मात्रै रहेछ। यसरी फुल्छ हेर्नुहोस् त, फर्सीले फल्छ, हेरिहाल्नुहोस् है फर्सीले है, भर्खर फल्दैछ। आज चाहिँ डेलोहरू पनि क्लियर देखिरहेको छ। यहाँ पर त्यो डेलो हेरिहाल्नुहोस् चाहिँ, यता चाहिँ कालो भएर चाहिँ पानी आउँछ किन।
वेदर त्यस्तो छ, हेरिहाल्नुहोस् है।
यो फुलभित्र चाहिँ किरा पनि मरेछ। हेरिहाल्नुहोस् है साथीहरू, मेरो बुढियाले चाहिँ यसरी बारी खनेको, के गर्नुलाई खनेको?
सिबी रोप्यो, सबैको रोपिसक्यो, उम्रिसक्यो, हाम्रो छैन। के गर्नु अब,
खनाइ चाहिँ खतरा हुँदैछ है चप्पल लगाएर।
पारा त त्यति आउँदैन अब।
र पनि खनिदिएको।
भनेको
खन खन, बस्तीमा बसी सबै काम गर्नु पऱ्यो नि यसरी। ऊ मुला छोपिदिएको यहाँ धमाधम खन्दैछ हो। यहाँ चाहिँ मैले अघि बिहानदेखि सफा गरेको हेरिहाल्नुहोस् है। अब यहाँ चाहिँ ड्याङ्क ड्याङ्क सिबी रोपेर चाहिँ
सिबीको बिउ देखाइदिनु नि अन्त गाइसहरूलाई।
आम्मा लु सिबी बिउ देखाइदिने अरे मेरो बुढीले।
हेरिहाल्नुहोस् सिबीको बिउ
ए निकालेर देखाउनु।
यो सिबीले चाहिँ पुरा भाउ पाउँछ।
आमा, कुन चाहिँ सिबी हो?
खै कालो सिबी भन्छ, मलाई पनि थाहै छैन। यो सेतो चाहिँ सिङतामे, यो कालो चाहिँ तर मलाई पनि दामी लाग्छ, खानु पनि मिठो हुन्छ।
ए हो र, गुलियो हुन्छ। ल
बट्टा हेरिहाल्नुहोस्,
यो बट्टामा चाहिँ बिउ लिएर आएको रहेछ है।
मेल्टनको बट्टामा।
सिबी चाहिँ यसरी रोप्नुपर्छ, हेरिहाल्नुहोस्। यसलाई चाहिँ बर्खे झरी सिबी भनिन्छ।
बे हावा त यो चाहिँ हिउँदे सिबी होइन।
यसलाई चाहिँ हिउँदे भन्छ अरे। बर्खा लागिरहेको छ, कति हिउँदे भन्छ।
अब बर्खे सिबी त अस्ति रोपेर यति बेला पो खान्छ त, यसलाई चाहिँ हिउँदे सिबी भन्दो रहेछ।
ए बर्खामा रोकेर हिउँदोमा खाने, ठिकै हो। हेरिहाल्नुहोस्, यसरी रोप्नुपर्छ।
भोलि चाहिँ फलेर पनि देखाउँछु भन्नु,
भोलि चाहिँ फलेर चाहिँ डोको टिप्दै गएको तपाईँलाई देखाउँछु नि मलाई।
बोरा बोरा है,
बोरा बोरा सिबी बेचेर चाहिँ मेरो बुढी धनी हुन्छ भन्छ। काँक्राको हालत यस्तो छ, हेरिहाल्नुहोस्, लछार पछार भइरहेछ।
बेसी जाँगर भएर है, जाँगर होइन नभ्याएर
यहाँ त अब जाँगडै भए पनि भ्याएकै भए पनि अन्त कहाँ सिबी रोप्ने जग्गामा चाहिँ काँक्रा हुँदैन।
हत्तु भएको बेलामा पसिना साह्रै भयो म।
पसिना भयो नि अन्त, काम गर्दा पसिना हुँदैन अन्त। हाम्रो बस्तीमा बस्नेहरू चाहिँ एक्सर्साइज चाहिँ यही हो।
त्यही कारण चाहिँ काम गर्नु चाहिँ
कमिलाले पनि एक्सर्साइज गर्दैछु म त। यो राम्ररी चिन्ने हेर्नु त यस्तो हुन्छ।
अब यहाँसम्म चाहिँ रोपेँ। म गएको लापा।
चिया पानी लिएर आउने। गाइस हाम्रो अदुवा चाहिँ यस्तो भएको छ है, अस्ति मौरी निकाल्दै गरेको हेरिहाल्नु होला। सबै अदुवा यहाँदेखि वरपर है, हेरिहाल्नुहोस्। यो चाहिँ हुन्छ कोपिला, यो चाहिँ है, यो चाहिँ फक्रेर छाता जस्तो हुने गर्छ। यहाँ देखिहाल्नु होला, यसरी हुन्छ कालुङ्गेचियो है। देख्नुमा कस्तो लाग्यो? कालुङ्गेचियो चाहिँ यसरी उम्रिन्छ। यो चाहिँ हुन्छ कोपिला, यो चाहिँ है, यो चाहिँ फक्रेर छाता जस्तो हुने गर्छ।
यहाँ चाहिँ हेरिहाल्नुहोस् साथीभाइ, सयपत्री पनि अन सिजनमा पनि फुलेछ है। हेरिहाल्नुहोस् है, यहाँ फेरि यो बिचमा चाहिँ एउटा यस्तो दाना दाना भएको के है। र त साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र यसरी नै सपोर्ट गरिदिनुहोस् मेरो च्यानल लोप्चन ब्रो भ्लगलाई है। यसरी नै माया गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूसामु आउने नै छु है। त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू सबैजनासँग बाई। र तपाईँहरूले जो जसले है मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला है। बाई।